हे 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 हा हा, कस्तो यो मन दोधारे पार्यो मेरे मेरे उनको आँखाले, छाडी जाऊ कि सँगै लैजाउँ, के गर्यो यो जाली मायाले।
गरेपछि चाहिँ अब चाहिँ माइन्ड मेकअप बनाइसकेको हुन्छ क्या,
एउटा प्लानिङ चाहिँ के गरेको छु भने अबको 10 वर्षपछि मेरो छोराछोरी ठुलै हुन्छन् जस्तो लाग्छ।
भनेपछि बिहा छिटै गर्नुहुन्छ। के छ सुनिलजी हालखबर?
सबै ठिक छ हजुर, एकदम सकुशल छु भनौँ न।
केमा व्यस्त हुनुहुन्छ आजभोलि तपाईँ?
अब नयाँ गीतहरू रिलिज गरेको छु भर्खर होइन, अब त्यही नयाँ गीतलाई नै प्रमोसन यताउता, अनि त्यस्तै दसैँको माहौल भागदौड त्यस्तै त्यस्तै छ।
हजुर हजुर हजुर। यत्रो समय कता हराउनु भएको थियो?
कुन गीत होला?
एक वर्ष जति ग्याप भएर भर्खर आउनु भएको छ होइन परदेशी मार्फत, के गर्नुभयो त्यो टाइम?
होइन, दर्शक श्रोताहरूले चाहिँ यस्तो भन्नुभएको छैन कि कहाँ जानुभयो के गर्नुभयो कहिले पनि भन्नुभएको छैन।
हजुर, कस्तो भन्नुभएको छ?
त्यो पुरानो गीतहरू हेर्दै हेर्दै होइन, तर कोला 3 पनि मैले धेरै अगाडि धेरै ढिला गरेको होइन कि मैले के भन्न चाहिँ खोजेको भने यो कस्तो यमनको पार्ट 1 जुन छ नि, यसको पार्ट 2 चाहिँ ठ्याक्कै 1 वर्षपछि निकालेको कि मैले। पार्ट 1 चाहिँ 1 वर्ष अगाडि थियो, त्यसपछि मैले कोला 3 भन्ने गाना पनि निकालेँ, त्यसपछि बिचमा बाजेले भन्थे भन्ने एउटा गाना पनि गरेँ होइन।
हजुर,
तर आफूले चित्त बुझ्ने कामहरू चाहिँ बिस्तारै एक एक वर्ष जस्तो 6-7 महिना जस्तो टाइममा चाहिँ मैले गरिरहेको छु।
ओके। भनेपछि एक वर्षको ग्यापमा, एक एक वर्षको ग्यापमा, छ छ महिनाको ग्यापमा आउँदाखेरि चाहिँ तपाईँ एकदम सेटिस्फाई हुनुहुन्छ?
हजुर, Why not? एक
परदेशीमा तपाईँ आफै मोडलिङ गर्नुभएको छ होइन, योभन्दा अगाडि कुहुला त्योमा तपाईँले पल्ला लिनुभयो, अहिले चाहिँ किन तपाईँले मोडलिङ गर्नुभयो?
हजुर, एक्ज्याक्टली। होइन, अब पहिला
सबै काम आफै गरिदिने?
होइन, अब रुचिको विषय हो एउटा। अब पल्जीहरूसँग मैले निरन्तर काम गरिरहेको छु होइन।
हजुर।
अस्ति भर्खर कोला 3 पनि आउट भएको छ। अब कस्तो छ भन्दा यो एउटा संजोग पनि हो। कोला कस्तो ह्युमन 1मा चाहिँ मैले सुरुमा म र हाम्रो श्रेयाजीले गरेको हुनाले यसको पार्ट 2 कन्टिन्युटीको लागि पनि मैले कस्तो ह्युमन 2 मैले आफै गरेको।
तपाईँले यो रहरको विषय पनि भन्नुभयो होइन, जस्तो तपाईँले शब्द पनि आफूले लेख्नुहुन्छ, सबै कुरा आफूले गर्नुहुन्छ, गीत पनि गाइदिने, मोडलिङ पनि आफूले गर्ने होइन, अरूलाई त घाटा लाग्यो नि त, काम भएन नि त अरूको त।
हजुर।
जस्तो मोडलहरूलाई जस्तो हुन्छ नि यो गीतमा खेल्न पायो हुन्थ्यो भने चाहना अधुरो रह्यो नि त, सबैको जागिर आफूले खाइदिने।
त्यसो होइन, मैले सबैमा चाहिँ त्यसरी काम गरेको छैन, तर एप्रिसिएसन जहाँ आउँछ नि तपाईँलाई, अब त्यो हजुरलाई त्यो भनिरहँदा के याद आउँछ भने अब कति कुराहरू, अब कति मोडलहरूको टाइम हुँदैन होइन, कति मोडलहरूलाई हामीले पे गर्न सकिँदैन, कति मोडलहरू अनि के भन्छ अब हेर्नुहोस् हामी त भ्याली बाहिर कति टाढा टाढा गएको हुन्छ नि त, उहाँहरूको अब लेडिजलाई आउँदा धेरै अप्ठ्यारो भइरहेको हुन्छ।
हजुर हजुर
त्यो सिचुएसनलाई मध्यनजर गर्दै आफै पनि why not भनेर मैले चाहिँ ट्राई गरेको हो। र मलाई के कुरामा चाहिँ के भन्छ खुसी छ भने म आफै गरेर आउँदा पनि दर्शक श्रोताहरूले कुन मायामा कुनै कमी गरिदिनु भएको छैन कि एउटा भित्रबाट आउने फिलिङ्स, एउटा एक्टिङ भनेको, एउटा कला भनेको त्यो पनि देखाउन सक्नु पऱ्यो नि त होइन। म राम्रो राम्रो एक्टर नभए तापनि दर्शक श्रोताहरूले रुचाइदिनु भएको छ, त्यही अनुसार कस्तो ह्युमन 2मा चाहिँ मैले 1को कन्टिन्युटीलाई 2 गरेको।
ओके। जस्तो गीतहरू एउटा गीत रेकर्ड गरेर होइन, गीतहरू बजारसम्म ल्याउनको लागि अनि त्यसै गरी भिडियो बजारसम्म ल्याउनको लागि अहिले त गीत मात्र ल्याएर चल्दैन होइन, भिडियो पनि अभियसली बन्नुपर्छ।
हजुर।
त्यस्तो सबै कुराहरू गर्नुको लागि कस्ट चाहिँ कति लाग्दो रहेछ?
अब एउटा अब यसको क्राइटेरिया हुँदैन कि, जस्तै एउटा अडियो तपाईँ कस्तो मान्छेसँग काम गर्नुहुन्छ, कस्तो एरेन्जरसँग काम गर्नुहुन्छ, कस्तो स्टुडियोमा जानुहुन्छ भन्नेमा भर पर्छ। र एउटा भिडियो बन्नलाई कुन लोकेसनमा जानुहुन्छ, कसलाई खिचाउनुहुन्छ, क्यामराम्यान को लिनु भएको छ, डिरेक्टर को लिनु भएको छ, कसको महँगो चार्ज महँगो, कसको सस्तो होइन, यो कुराले धेरै फरक पार्छ। तर मेरो भिडियोहरूमा चाहिँ धेरै नै लगानी भइरहेको हुन्छ। किन भन्दाखेरि भ्यालीभन्दा बाहिर गएर काम गर्ने बित्तिकै, त्यो क्र्यू लाने बित्तिकै होइन, सुटिङ टिम लाने बित्तिकै एकदमै अलि महँगो पर्नुहुन्छ। 5-6 लाखको भिडियो पनि मैले गरेको छु नर्मली।
जस्तो अहिले तपाईँको भिडियो बाहिरियो होइन, तपाईँ आफै अब हुन्छ नि मोडललाई दिनुपर्ने खर्च पनि दिनु परेन, त्यो पनि आफू नै खल्तीमा हाल्दा भयो होइन।
हजुर।
जस्तो यो भिडियो बन्नुको लागि कति कष्ट लाग्यो
अब नर्मल्ली त्यस्तो हिसाब किताब जोड्ने त्यस्तो त भएको त छैन।
जोड्नुहोस् न यतिखेर।
एउटा पेपर प्लिज, पेन पेपर।
ठिक छ, म दिन्छु होइन।
ल यति निस्क्यो हिसाब चाहिँ।
यति भनेको कति?
जे होस्, याद त छैन मलाई होइन।
भनिदिनुहोस् न, किन लुकाउनुहुन्छ?
होइन त्यसो किन भन्दा अब धेरै ठाउँमा कि अब त जोमसोम एउटा अनि लोकेसनको भेरिएसन धेरै छ कि जोमसोममा कति खर्च भयो अनि सिक्किममा कति खर्च भयो, फेरि घान्द्रुकमा कति खर्च भयो, एउटै गीत गर्न जाँदाखेरि यो कुराहरूलाई जोडेर लगभग 4-5 लाख नर्मली खर्च भइहाल्छ कि त्यसरी बाहिर धेरै लोकेसनहरू डुल्दाखेरि होइन।
हजुर। हजुर। लगानी उठाउला गीतले, जस्तो फिल्म एउटा अहिले पहिला पहिला चाहिँ फिल्म नै बन्थे होइन, पहिला पहिलाको फिल्महरू चाहिँ हजारकै दाममा बन्थ्यो र अहिले चाहिँ एउटा भिडियो तयार पनि हुँदैन होइन।
हजुर हजुर त्यो त्यो
जस्तो लगानीको कुरा पनि आउँछ नि त, जस्तो लगानी उठाउला।
हजुर त्यो कुरामा चाहिँ मैले अलिकति त्यतातिर कहिले पनि गइनँ। म लगानी उठाउँछु मेरो भिडियोले, अब उठे राम्रो हो होइन, अझ धेरै कमायो झन् राम्रो हो नि त होइन।
हजुर।
तपाईँ हामीलाई नै अलिअलि हुने,
हजुर। हामीलाई भन्दा नि तपाईँलाई भनेर नभन्नुहोस् न।
तपाईँ हामीलाई अलिअलि हुने, अनि फेरि फर्दर गीत गर्न पनि अलिकति रमाइलो हुने होइन।
हजुर।
लगानी यति लगानी उठ्छ भनेर कहिले पनि काम गरिएन, एउटा मनको शान्ति हो।
मनको शान्ति हो, तर पनि लगानी उठ्छ भनेर काम गरिएन भन्नुभयो। जस्तो त्यहाँबाट लगानी नउठिकन अर्को कुनै म्युजिक भिडियोजहरू बनाउँदाखेरि, एल्बम निकाल्दाखेरि त लगानी त अभियसली चाहियो नि होइन, गर्नु पऱ्यो, त्यहाँबाट आउँदाखेरि अझै राम्रो हुन्छ भन्ने एउटा फिल हुन्छ नि त।
त्यो भइदियो भने त धेरै राम्रो होइन।
हजुर।
लगानी उठ्ला अनि म फेरि फर्दर अर्को काम गरौँला, फलानुलाई म्युजिक भिडियोमा धेरै पैसा तिरेर ल्याएर राखौँला होइन। त्यो खालको लोभ त हुन्छ नि एउटा राम्रो भिडियो बन्नु, त्यो त हुन्छ नै।
हजुर हुन्छ।
तर हाम्रो यदि त्यो भइहालेन भने पनि अब जस्तै म्युजिक भिडियोहरू त्यसमा त्यसरी लस्ट भइहाल्यो भने पनि प्रोग्रामहरू हुन्छ, प्रोग्रामहरूबाट अब आय स्रोत डिफ्रेन्ट डिफ्रेन्ट छ नि त, प्रोग्रामहरू हुन्छ। प्रोग्राम भएन भने बाबा मम्मीसँग हेल्प लिइन्छ होइन। त्यसरी त्यसरी नै चलिरहेको हुन्छ नि।
यति ठुलो भइसक्नुभयो, आफ्नै अब हुन्छ नि, अब फ्यामिलीहरूको चाहना एउटा थियो, तपाईँको चाहना अर्को भयो भनेपछि अझै पनि फ्यामिलीसँग माग्छु भन्नुभयो, अलिकति अड भन्ने हुन्छ नि त।
सन्तान हे सपोर्ट हेल्प भनेको होइन, जस्तै
जस्तो हुन्छ नि आफूलाई पनि कस्तो हुन्छ भने, जस्तो फ्यामिलीहरूको चाहना चाहिँ के थियो, आर्मी बनोस् भन्ने थियो, तपाईँको चाहना चाहिँ के भयो, गीत सङ्गीतमा आउने भयो भनेपछि के अरे अब हुन्छ फ्यामिलीलाई पनि माग्दाखेरि अलिकति अडै हुन्छ नि त आफू पनि।
आर्मी बनाउँछ हो। तर पनि अब अहिलेसम्म त्यस्तो सिचुएसन मैले हजुरलाई इनकेस भन्ने कुरा गरिरहेको छु होइन, त्यस्तो सिचुएसन आएको छैन।
आएको छैन।
जसरी मैले आफै मेन्टेन गरिरहेको छु, अब त्यस्तो आएको छैन। अब भोलिका दिनहरूमा नआउला भन्न सकिँदैन नि त, त्यो कुरालाई लिएर भनेको। तर मैले नर्मल्ली मेरो अब आय स्रोत गीतबाट यति गरेँ उति गरेँ भन्ने त्यस्तो केही पनि छैन। जस प्रोग्रामहरू जति पनि नेपालमा प्रोग्रामहरू हुन्छ, बाहिर जति पनि गरिन्छ, त्यहीबाट केही पर्सेन्ट अडियो भिडियोमा लगानी हुन्छ, अनि केही पर्सेन्ट फेरि के भन्छ अब आफ्नै खर्चहरू चलिरहेको हुन्छ, त्यस्तै त्यस्तै गइरहेको हुन्छ।
हजुर। को को हुनुहुन्छ हजुरको फ्यामिलीमा अहिले?
अहिले चाहिँ अब म, भाइ, बाबा मम्मी, अब बुहारी, अब भर्खर भाइको बिहे भएको छ, एउटा बच्चा पनि छ, हामी छौँ।
हजुर। हजुर। हजुर जेठो, हजुरले म्यारिड गर्नुभएको छैन, जस्तो भाइको बिहा भइसक्यो होइन, बच्चा पनि भइसकेको छ, जस्तो तपाईँलाई घरबाट प्रेसर आउँछ कि आउँदैन बिहा गर्नु?
हजुर। छैन छैन। पहिल्यैदेखि नै त्यो कुराहरू चाहिँ चलिरहेको होइन, तर आफ्नो इच्छाको कुरा हो, आफ्नो इच्छाको कुरा हो। अब के गर्ने कसो गर्ने कुन टाइममा बिहे गर्ने भन्ने कुरा त्यही इच्छाअनुसार अब भाइलाई रोक्ने कुरो नै आएन मैले।
हजुर।
अब उनीहरूको नि एज हुन्छ, अब एउटा टाइमिङ हुन्छ, यसलाई रोजेको मान्छेलाई यसो गर्ने भन्ने हुन्छ, त्यो भएर पनि।
ओके। जस्तो यो फिल्डमा आइसकेपछि चाहिँ बिहा गर्न अलिकति बिर्सिन्छन् काम,
हजुर। बिहे गर्न नि बिर्सिन्छ कसैले?
होइन होइन सुन्नु न, यो फिल्डमा आइसकेपछि बिहा गर्न अलिकति त्यो बिहाबारे चाहिँ मतलब तपाईँले आजसम्म किन नगर्नु भएको थियो बिहा?
बिर्सेर त होइन नि, समस्या हुन्छ नि आफ्नो आफ्नो पर्सनल समस्या होइन।
के भएर, के समस्या थियो भनिदिनुहोस् न आज।
जस्तै अब मलाई अहिले मेरो फ्यामिली प्लानिङ अहिले गर्नु मनै छैन होइन, अलिकति के भन्छ म 20-21 वर्ष नपुगिन्जेलसम्म बिहे गर्न मनै छैन भनेर सोच्थेँ 16-17 वर्ष हुँदा, 16-17 वर्ष हुँदा।
हजुर। हो त्यही मैले त्यही भन्दैछु।
अब अहिले चाहिँ अहिले टाइममा होइन, अझै टाइम अलिकति भएको छैन भन्ने जस्तो हुन्छ नि त।
मैले
त्यही प्लानिङभित्र नपरेर मैले बिहे नगरेको।
हजुर मैले त्यही भन्न खोज्दै थिएँ, जस्तो अब बिर्सेर भन्दा पनि कामै कामले बिर्साइदिन्छ क्या कहिलेकाहीँ होइन। जस्तो ए यो जस्तो मैले एउटा राम्रो काम गरिरहेको छु, मैले राम्रो के लिइरहेको छु भने योभन्दा अझै माथि गयो भने झनै राम्रो हुन्छ होइन।
बिहे गर्न नि को दोष छैन नि।
बिहा गरेर यो लफडाहरूमा फस्नुभन्दा, यो टेन्सनहरू लिनुभन्दा बरु म फ्रिली काम गर्छु भने त्यो सोच आएको हो कि भन्न खोजेको थिएँ मैले।
सही कुरो गर्नुभयो तपाईँले। आउँछ यस्तो कुराहरू कहिले कहिले आउँछ, नआउने होइन, तर एउटा फ्यामिलीप्रतिको जिम्मेवारी, उत्तरदायित्व, अब यसपछिको पिँढी कसले चलाउने भन्ने कुरा होइन, मैले पनि सारेगामा सिकाउनु पऱ्यो नि त, बाबु नानीहरूलाई परेन।
हजुर। हजुर। पऱ्यो
आफूले कति दुःख गरेर यहाँ आइयो, यो कुराहरू अर्को के अरे एउटा पुस्तालाई हस्तान्तरण गर्नु पऱ्यो। मेरो पनि सपना होला, किबोर्ड सिकाउँला, गिटार सिकाउँला, नानीहरू होला स्कुल लैजाउँला, झोला बोकाउँला, सिकाउनु पुस्तीउँला, यो सबै छ नि त, छ होइन।
छ। हजुर।
त्यो कुरालाई मारेर मनमा दबाएर फर्दर चाहिँ पहिला म्युजिक गर्ने, त्यसपछि यो कुराहरूलाई पनि प्रायोरिटीको लिस्टमै राखेर नबिर्सिकन बिहे गर्नुपर्ने छ भनेर दिनदिनै सम्झिरहेको हुन्छु।
कति वर्षपछि होला अब तपाईँको म्यारिज?
त्यो भन्न मिल्दैन अहिले ठ्याक्कै यति वर्षमा गर्छु यस्तो गर्छु भनेर केही पनि।
जस्तो हुन्छ नि एउटा प्लानिङ त हुन्छ नि, मान्छेको लक्ष्य नभए केही पनि हुँदैन होइन। जस्तो महिना हुन्छ, वर्ष हुन्छ, मैले यो गरेपछि चाहिँ अब चाहिँ माइन्ड मेकअप बनाइसकेको हुन्छ क्या
एउटा प्लानिङ चाहिँ के गरेको छु भने अबको 10 वर्षपछि मेरो छोराछोरी ठुलै हुन्छन् जस्तो लाग्छ,
भनेपछि बिहा छिटै गर्नुहुन्छ।
त्यस्तो लाग्छ है।
कसैसँग अफेयरमा हुनुहुन्छ?
त्यस्तो एकदम के अरे भनिहाल्नु पर्ने एकदम यस्तो यस्तो छ मेरो, यस्तो एकदम म सिरियस छु होइन, मलाई एकदम कस्तो याद आइरहन्छ, त्यस्तो यस्तो उसमा चाहिँ छैन अहिले खास।
कुरा म सिधा प्रश्नको सिधा उत्तर चाहन्छु होइन, जस्तो भन्नुहोस् न, अफेयरमा हुनुहुन्छ यहाँ?
जनता छैन,
किन नहुनु?
छैन म मेरो इच्छा
यो त सब भन्ने कुरा होइन।
होइन भन्नाले अब आफ्नो कुरा हो, आफ्नो पर्सनल लाइफ हो होइन, यसमा किन भन्ने प्रश्नै छैन।
जस्तो यो फिल्डसम्म आइपुग्दाखेरि स्कुलदेखि कलेज होइन, जस्तो अब गीत सङ्गीतको क्षेत्रमा धेरैजनासँग ठोकिनु भयो होला, जस्तो तपाईँ कोहीसँग ठोकिनु भयो कि भयो माया प्रेमको विषयलाई लिएर?
ठोकेर एकचोटि काटेको पनि थियो। ए त्यस्तो म चाहिँ अब कलेजमा स्कुलमा झोला टिप्ने क्रममा एकचोटि ठोकेर काटेको पनि थियो।
हजुर
अनि त्यो एकदम मन पर्थ्यो पनि मलाई उहाँलाई होइन।
हजुर,
छ धेरैचोटि ठोकिएको छ यस्तो, अब सानो झ्याल थियो हाम्रो होइन, त्यो छ। तर पनि अब त्यो आफूले तपाईँले मैले भनेको जस्तो समय परिस्थिति त्यो मिल्दै मिल्दै जाने कुरा हो।
कतिजनासँग ठोकिन पुग्नुभयो?
कहिले यतापट्टि झ्याल खोल्दा यता ठोकिन्थ्यो, कहिले यता, त्यो हुन्थ्यो बेला बेलामा
हुन्थ्यो है? कतिजना भने मैले
होइन। त्यो गर्ने अब दिनदिनै यताउता भइरहन्थे। दिनकै यता अब एउटा पिरियड सकेर यता दगुर्दा यता ठोकिन्थ्यो, यता ठोकिन्थ्यो। क्लासरुम सानो थियो, लिचीको बोर्ड थियो होइन।
काउन्ट गर्नुहोस् न, आजसम्म कतिवटा गर्लफ्रेन्ड भयो, गर्नु न एकचोटि हिसाब।
होइन होइन होइन, हिसाबै गर्नुपर्छ यस्तो कति त्यस्तो गर्लफ्रेन्ड साथीभाइहरू अब साथीहरू धेरै नै हुनुहुन्थ्यो। अब त्यस्तो ठोकेर काटेको लडेको केसहरू पनि धेरै छ छन् त, तर यस्तो एक्ज्याक्टली भनेर ठ्याक्कै गर्लफ्रेन्डहरू मैले भने नि, गर्लफ्रेन्ड कसैलाई गर्लफ्रेन्ड भन्ने
जस्तो एउटा कुरा यस्तो पनि हुन्छ, जब कोही मान्छेले प्रेममा, जस्तो तपाईँले साँचो प्रेम गर्नुभएको छ भने होइन, जस्तो तपाईँले त्यहाँबाट कि अब हुन्छ नि आफ्नो लाइफ स्पेन्ड गर्ने सोचिरहेको हुनुहुन्छ होइन, जस्तो उहाँहरूबाट कि धोका पायो भने चाहिँ बिहा भन्ने कुरा पछि सोचौँला, अब त्यस्तो माइन्डमै आउँदैन क्या होइन।
हो र?
कति कुराहरू चाहिँ इन्टरभ्यू दिँदाखेरि पनि थाहा हुन्छ, मैले कलाकारहरूसँग लिँदाखेरि पनि थाहा हुन्छ होइन। जस्तो त्यो टाइम पनि उहाँहरूले चाहिँ कसरी यस्तो यस्तो भयो भनेर सुनाउनुहुन्छ र त्यही केस मैले हजुरलाई सोध्न चाहेँ, कसैबाट धोका पाएर हुन्छ नि, तपाईँले त भन्नुहुन्न होला मैले धोका पाएको छु भनेर, तर पनि हुन्छ नि जस्तो तपाईँले चाहनु भएको मान्छेले तपाईँलाई घात गर्यो, विश्वासघात गर्यो, तपाईँको मनसँग खेल्यो होइन, त्यो भएर पनि
अब मनपर्ने साथीहरू हुनुहुन्थ्यो, नहुने भन्ने भएन, किनकि अहिलेको परिस्थितिमा आएर यस्तो गरेको थिएन, यस्तो गरेको थिएँ, म एकदम सोझो थिएँ भनेर भन्दा पनि एउटा स्ट्रेट के भन्दा पनि मनपर्ने साथीहरू हुनुहुन्थ्यो। कति समय परिस्थितिले चाहिँ आफैले धोका पाएर यस्तो गरेको, समय परिस्थितिले चाहिँ त्यो बाध्य बनाएर हुन्छ नि। मैले अघि नै अब थोरै कुरा खोला, म स्कुलको टाइममा कोही कोही साथीहरू मन परेको हुनुहुन्थ्यो। म अब आफ्नो अब करियर बनाउनु लागि यहाँ आउनुपर्ने, काठमाडौँ आउनुपर्ने, त्यो बेलामा पनि म धेरै कम्प्रोमाइज गरेँ होला। अब त्यसलाई धोका भन्ने कि कम्प्रोमाइज भन्ने कि
त्यति बेला गर्नुभयो र कलेज लाइफमा पनि गर्नुभयो र अहिले त तपाईँ सङ्गीत सँगसँगै हुन्छ नि, जब प्रेम भावमा डुब्नुहुन्छ अब शब्दहरू त्यतिकै फुट्दैन, जब कोही मान्छे कसैको प्रेममा पर्दैन भने शब्दहरू त्यसै फुट्दैन होइन, अलिकति देखेर पनि फुट्छ, त्यो आफ्नो ठाउँमा छ होइन, तर पनि तपाईँले शब्दहरू त्यस्तो कोर्नुहुन्छ कि त्यो शब्दले एकदमै धेरै टच गर्छ होइन, फुट्दैन नि त त्यसै शब्दहरू पनि।
कलेज। तर कस्तो कस्तो हो। मैले त्यो म आफैमा क्यारेक्टर भएर चाहिँ प्रायः काम गरिरहेको हुन्छु होइन। नेपाली फेरि साहित्यलाई एकदमै माया गर्ने, मन पराउने मान्छे पनि हो म। अनि फेरि गीत सङ्गीत भन्ने बित्तिकै सानैदेखि हुरुक्कै होइन, कस्तो अरे हुरुक्कै
हुरुक्कै हुने मान्छे।
हुरुक्कै हुने मान्छे त्यो भएको हुनाले नि त्यो मलाई सानैदेखि प्र्याक्टिकल पनि भयो कि। जस्तै मैले अब के भन्छ, तिम्रो आँखा कति राम्रो छ, तिम्रो कपाल लामो छ, तिम्रो कपाल खैरो छ, त्यस्तोदेखि नै मैले गीत सङ्गीत कोर्न सुरु गर्थेँ। अब त्यो पनि एउटा स्टार्टिङ हो नि त। कपीमा एउटा त्यो जसले पनि लेख्न सक्ने कुरो, निबन्ध लेख भन्यो भने तिम्रो आँखा राम्रो छ, तिम्रो के अरे कपाल राम्रो छ, त्यही कुराहरूलाई विकसित हुँदा हुँदै हुँदा हुँदै आएर यसलाई साहित्य रसमा कसरी भिजाउने होइन, त्यो मलाई सङ्गीतले धेरै हेल्प गरेको छ।
हजुर, ओके, ल हुरुक्कै भएर यतिखेर एउटा गीत सुनाइदिनुहोस् न त, कुन चाहिँ गीत सुनाउनु मन लाग्छ तपाईँलाई?
अब यो बजारमा परदेशी भन्ने गीत भर्खर आएको छ, परदेशी, तपाईँहरूले माया गरिदिनु होला।
हजुर,
तर यो कस्तो मनको पार्ट 2 पनि हो होइन। म यसको योभन्दा अगाडि पार्ट 1 के थियो कतिलाई जानकारी नहोला, त्यो गीत पनि म थोरै सुनाउन चाहन्छु है।
ओके।
हे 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 हा, हा, कस्तो यो मन दोधारे पार्यो, मेरे मेरे उनको आँखाले, छाडी जाउँ कि सँगै लैजाउँ, के गर्यो यो जाली मायाले।
एनिवे, परदेशी भर्खरै निकाल्नु भएको छ होइन, गीत पनि सुनाउनु भयो तपाईँले, आफ्नो दर्शकहरूको लागि गाइदिनु भयो, निकै नै राम्रो छ।
हजुर।
मोडलिङ पनि आफैले गरिरहनु भएको छ यो गीतमा होइन, एक्सपिरियन्स कस्तो रह्यो मोडलिङ गर्दाखेरि?
अब धेरै जाडो ठाउँमा सुटिङ भएको छ यो तिनटै, एउटा सिक्किमको त्यत्रो चिसो ठाउँ होइन, अनि जोमसोमको त्यस्तै, अनि के भन्छ घान्द्रुक त्यस्तै थियो।
हजुर,
सिक्किम, जोमसोम, घान्द्रुक यो तिनटै लोकेसनमा जाँदा र आफूले एउटा सबै सङ्गीतकार, गायक, मोडलिङको भूमिका कस्तो आफू क्यारेक्टरमा पहिल्यै आफै डुबेर लेखेको त हो होइन, तर पहिल्यैदेखि चाहिँ प्रोफेसनल रूपमा म मोडलिङ नगरेको भए तापनि अलिअलि अब हाम्रो डिरेक्टर भनौँ न अनिल के मानन्धर होइन, क्यामराम्यान, उहाँ मेरो एकदम मिल्ने साथी जस्तो पनि हो। उहाँहरूको सपोर्ट ले गर्दाखेरि इजी नै भयो जे होइन, त्यति गाह्रो त्यस्तो अप्ठ्यारो केही पनि थिएन। मेरो अब को पार्टनर पनि हाम्रो श्रेया पनि एकदम इजी छ, पहिल्यैदेखि चिनिरहेको साथी हो होइन। अनि त्यो भएको हुनाले आफूलाई नयाँ जस्तो केही पनि फिल भएन कि, जस्तो आफ्नै प्रोजेक्ट हो, सकेर अर्काको गाना गरेर एकदम भरे घर फर्किहाल्नु पर्ने होइन। आफूले माया गरेको हुनाले अझै यस्तो गर्न सकिन्थ्यो कि, एक दुई स्टेप यस्तो गर्न सकिन्थ्यो कि भन्दा भन्दै रमाउँदा रमाउँदै हाँस्दा हाँस्दै हामीले चाहिँ यो गाना सिद्धायौँ।
हाँस्नुहुन्छ जस्तो लाग्दैन मलाई, तपाईँ यहाँ पनि एकदमै गर्नुहुन्छ अनि सिरियस
ए अघि त्यत्रो बेर हाँसेँ, अघि त्यत्रो बेर हाँसिसकेँ म।
होइन, धेरै हाँस्नुहुन्छ जस्तो लाग्छ कि कम
होइन, अब त्यो दाँतै बाहिर आउने गरेर हाँस्नु त अलिकति नक्कली हालिरहेको छ भने आउँछ नि।
हाँस्दा दाँत बाहिर आउँछ। एनिवे ठिकै छ। जस्तो हिजो मात्रै गीत लन्च गर्नुभयो होइन, परदेशीबाट फिडब्याकहरू कस्तो पाइरहनु भएको छ अनि कस्तो अपेक्षा गर्नुभएको छ तपाईँले यो गीत?
हजुर, परदेशी। परदेशी नामक गीत जे सबैले मन पराइदिनु भएको छ, त्यही पनि अझ जो परदेशीहरू हुनुहुन्छ बाहिर बाहिर होइन, फिडब्याकहरू कमेन्टहरू धेरै नै राम्रो लेखिदिनु भएको छ। धेरै मायालुको फिल भयो, मिस भयो होइन, कता कता के के भयो है।
हजुर, के के भयो?
अब घरमा दसैँमा घर आउनु मन लाग्यो, सबै कमेन्ट पढ्न त भ्याएको छैन होइन, तर सम्भवतः दुई चारवटा जे होस् दुई चारवटा नभनौँ 100-150वटा कमेन्ट पढ्दा एकदम राम्रो राम्रो फिडब्याक पाइरहेको छ।
हजुर, भ्युज कति गयो? अहिले त भ्युजको पनि चलन छ, बुस्ट गरेर ट्रेन्डिङमा पार्ने चलन छ होइन, तपाईँले चाहिँ अब बुस्ट गर्नु भएको छ कि छैन, बुस्ट गर्नुहुन्छ कि हुन्न समग्र रूपमा भन्नुपर्दा?
हजुर। अब एउटा समग्रमा एउटा सानो प्रोजेक्ट हो यो, एउटा म्युजिक भिडियो हो होइन।
हजुर, सानो नभनौँ, हजुर एक वर्षको काम हो, ठुलै हो।
हुन त एक वर्ष लाग्यो होइन, ठुलै ठुलै भनौँ न होइन।
हजुर
अब प्रमोसन यसमा चाहिँ अब हाम्रो यो अलिअलि अनलाइन मिडियाहरू होइन, तपाईँहरू जस्तै हाम्रो क्रिसजी हुनुहुन्छ है साथी, उहाँले धेरै हेल्प गरिरहनु भएको छ।
हजुर हजुर हजुर
अनि त्यसपछि अलिकति मिडियातिर, मिडिया भन्दा पनि भित्र अनलाइन पार्टहरू हेर्न यताउता हाम्रो एउटा पदमजी भन्ने साथी हुनुहुन्छ होइन, उहाँले हेरिरहनु भएको छ।
हजुर,
सबैले टिमभित्रको सबैले चाहिँ यताउता गरेर चाहिँ प्रमोसन हामी जति सक्छौँ आफ्नो तर्फबाट त्यो गरिरहेको छौँ। अब अनावश्यक आत्तिनुपर्ने यताउता किन छैन भने अब अहिले भर्खरै भर्खर भएन भने पनि यो सेलाइहाल्ने त्यस्तो खालको गीत बनाएको छैन मैले, बिस्तारै स्लो पोइजन टाइपको। किन भन्दा
स्लो तालले मान्छेको मन छुने।
परदेशीलाई टार्गेट गरेको, त्यही पनि यहाँ मिस हुने परदेशी सबै सिद्धिएर नेपाल आउने त कुरा आएन। त्यो हिसाबले पनि सधैँ माया गरिदिनुहुन्छ भन्ने धेरै धेरै आशा छ मलाई।
तपाईँ बाठो धेरै हुनुभयो हो, दसैँ तिहारको छेको पारेर परदेशी रिलिज गर्नुभएको
अनि बाटो भनिन्छ र यसलाई।
होइन? त्यो पनि हुन्छ नि चलाएको भएर चाहिँ, जस्तो योभन्दा अगाडि भन्दा पनि दसैँ तिहार नजिकिँदैछ, त्यसले गर्दाखेरि मैले लन्च गरिदिएँ भने चाहिँ सबैको मनमा बस्न सफल हुन्छ गीतले, त्यो जस्तै को होला त्यसले जस्तै चर्चा पाउँछ भनेर हो
अब जस्तै हेर्नुहोस्, कोहला थियो भन्ने गीत कुनै मौसममा निकालेको थिइनँ मैले।
होइन? यो निकाल्नु भएको थिएन, त्यो परदेशी पनि त थिएन नि त, यो त परदेशी हो नि त अहिले। जस्तो दसैँ तिहारमा चाहिँ परदेशीका बाउआमा चाहिँ घरमा बसेर मेरो छोरो कहिले आउला भनेर गीतमा आँसु आँखाबाट झरिसक्यो, त्यो गीत सुन्न छोडेन।
परदेशी हजुर, टार्गेट पोजिटिभ म्यासेज दिइरहेको छु नि त झन्।
हजुर, मैले त्यही भन्न खोजेँ।
फर्किआउँछु म यसै पालि भन्दा पनि बाटोभन्दा पनि सबैलाई आत्तिनु हुँदैन, आत्तिनु हुँदैन, यस्तै हो संसार होइन।
हजुर, होइन, सुनिलजी चलाक पनि हुनुहुन्छ,
अब यसपालि चाहिँ म जसरी पनि आउँछु, तिम्रो ओठमा मुस्कान लिएर आउँछु होइन, बुवा आमालाई, श्रीमतीलाई, आफ्नो बिलभेड लभर जो जो हुनुहुन्छ भन्ने खालको एउटा पोजिटिभ भाइब्स चाहिँ दिने कोसिस गरेको छु। यसलाई चाहिँ अब कस्तो भन्दाखेरि मैले एउटा चाडपर्वलाई एउटा सम्मान गरेको जस्तो भन्न चाहन्छु।
सम्मान गरेर
त्यति म लाटो, एकदम लाटो म त खास।
भन्ने कुरा हो यो सबै होइन। कसैले पनि आफूलाई बाटो भन्दैन होइन। अब अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा
जस्तो परदेशीका दाजुभाइहरू पनि हुनुहुन्छ होइन, दसैँ पनि नजिकै छ, अघि पनि मैले सोधेको थिएँ क्वेसन होइन, के भन्न चाहनुहुन्छ तपाईँको गीतहरूलाई लिएर? जस्तो अब कुन च्यानलबाट तपाईँले यो गीत अपलोड गर्नुभएको छ, उहाँहरूले खोज्नलाई सजिलो पनि हुन्छ होइन?
Fewa Times.
के छ भन्दाखेरि
हजुर, कुन च्यानलबाट गीतहरू अपलोड गर्नुभएको छ होइन? परदेशी गीत सबैको मनमा बस्न सफल गीत हिजो नै मैले 4-5 चोटि सुनेँ, निकै नै राम्रो छ गीत, भिडियो पनि हेरेँ, राम्रो छ होइन।
हजुर
सुनिलजीलाई त्यो लुक्स अर्कै देखिएको छ, एकदम ह्यान्डसम पनि हुनुहुन्छ, त्यसमा झन् एक्स्ट्रा ह्यान्डसम देखिएको छ।
हो हो हो, धन्यवाद, धेरै धन्यवाद। त्यहाँ चाहिँ यस्तो मेकअप गरेर चिटिक्क परेर है धेरै थियो नि भने।
हजुर
अब यस्तो छ, परदेशी नामक सबै अब अहिले चाहिँ सबै गीतहरू मेरो आफ्नै च्यानल होइन, सुनिल गिरी युट्युबबाट मैले अपलोड गरिरहेको छु।
हजुर
अनि अब त्यही हो, सबैले मन पराइदिनु भएको छ। परदेशीलाई झन् विशेष विशेष सम्झेको छु भनेर मैले एउटा कोसेली नै लिएर आएको छु दसैँमा। सब आशा छ माया गरिदिनुहुन्छ परदेशी स्वदेशमा जता जता हुनुहुन्छ सबैले। अनि सबैलाई अब एकमुष्ट रूपमा ह्याप्पी दसैँ, ह्याप्पी तिहार पनि भन्न चाहन्छु होइन।
हजुर,
अनि चाहिँ अब जति जति पनि हुनुहुन्छ मेरा गीतहरू सुन्ने दर्शक जति जति पनि हुनुहुन्छ, अनि जति जति पनि हुनुहुन्छ मेरा दर्शक श्रोताहरू गीतहरू सुन्ने प्रतिक्रियाहरू दिने सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि स्पेसल्ली अब हजुरलाई अनि फेवा अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
thank you so much, all the best for Pardesi.
Thank you, thank you, thank you.
www.fewatimes.com.